उखु उत्पादक र चिनी मिल बीचको सुझाव अनुसार सरकारले उखुको मूल्य निर्धारण गर्दै आएको छ। गत वर्ष चिनीको मूल्य बढेका बेला उखु कृषकहरूले उखुको मूल्य ५८५ रुपैयाँ प्रति क्विन्टल माग गरेकोमा चिनी मिलहरूले ४९२ रुपैयाँ मात्र दिने भनेपछि विवाद भएको थियो। यसपटक सुनसरी अमाहीबेला स्थित इस्टर्न सुगर मिलले पुरानो बकौता रकम सबै दिएकोले उखु कृषकहरू उत्साहित भएको र मूल्य तत्काल तोके उखु काट्न सजिलो हुने सुनसरी मोरङ उखु उत्पादक संघका कार्यवाहक अध्यक्ष शैलेन्द्र राज पाण्डेले जानकारी दिनुभयो।
कार्तिकमा 880 भयो भने 1000 बिघासम्म पुग्यो कार्तिक। अब माघे प्लान्ट हुन्छ हजुरको, माघदेखि फागुनसम्म हो, त्यसमा चाहिँ 3000 बिघा त लाग्ला कम्तीमा। या 3000 बिघा लाग्नु हो त अर्को साल 18 देखि 20 लाख क्विन्टल हो, जसले गर्दा मिललाई सबसाइड गर्न पनि हुन्छ। र पेमेन्ट राम्रो छ भने अर्को साल त 25-30 भन्दा कम कहिले पनि पाउँदैन। पहिले पनि हामीले दिइआएको, हामी दिन्छौँ, किनभने हामीलाई नेपाल सरकारले भाउ दिनु पर्यो र मिललाई दिएको बापत त तुरुन्त पेमेन्ट चाहियो।
नगदे बाली भए पनि यस क्षेत्रमा उखु कृषकहरूले उधारोमा उखु बेच्ने गरेका थिए। यसपटक ढिलै भए पनि उखुको भुक्तानी पाएको र अब बिक्री हुने उखुको भुक्तानी पनि समयमा पाउने आश्वासन पाएपछि उखु कृषकहरू उत्साहित भएका छन्। यस वर्ष करिब 1000 बिघामा नयाँ उखु खेती लगाइएको छ। सुनसरी र मोरङमा 4000 बिघामा पुरानो उखु खेती रहेको उखु उत्पादक संघले जनाएको छ।